मधेस प्रदेशमा पछिल्लो समय हरेक दिन कुनै न कुनै ठाउँमा आगलागीका घटनाहरू भइ नै रहेका छन्। तर बस्ती नै सखाप पार्ने गरी महोत्तरीको मटियानीमा भएको आगलागी 2081कै पहिलो थियो। त्यसयता सप्तरी र सर्लाहीमा पनि भीषण आगलागीका घटनाहरू भए। चालु आर्थिक वर्षमा मधेसमा 1266 आगलागीका घटना भएका छन्, जसमा 50 करोडभन्दा बढी रकम बराबरको क्षति भइसकेको छ। सो आगलागीमा 19 जनाले ज्यान गुमाएका छन् भने 139 जना घाइते भएका छन्। त्यस्तै 296 पशु चौपाया जलेर नष्ट हुँदा पक्की र कच्ची गरी कुल 757 घर तथा 253वटा गोठ जलेर नष्ट भएको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
विशेष गरी कम्युनिटी पुलिसिङ एप्रोच अन्तर्गत आगलागी सम्बन्धी कार्यक्रमहरू, पब्लिक अवेरनेस क्याम्पेनहरू हामीले चलाइरहेको अवस्था पनि छ। यो प्रदेशमा विपद सम्बन्धी यो ट्याकल गर्नका लागि स्रोत साधनहरूको कमी हो कि भन्ने महसुस चाहिँ गरिरहेका छौँ र त्यसको लागि हामीले अब हाम्रो यहाँको प्रदेशको चाहिँ गृह मन्त्रालयमा पनि यो विषयमा चाहिँ हामीले गजगजिरहेको अवस्था चाहिँ छ।
यता जिल्लामा उपलब्ध बारुण यन्त्रहरू हाई अलर्ट अवस्थामा राखिएको प्रशासनको दावी छ।
अहिले तातो हावा चलिरहेको छ, यस्तो हावामा एउटा सानो झिल्काले पनि गाउँ सखाप हुने अवस्था छ। हामीले यस सम्बन्धमा चाहिँ बढी फुस्रो घर भएको ठाउँमा चाहिँ अवेरनेस कार्यक्रम सञ्चालन गरेको छौँ। अब बारुण यन्त्र हामी सबै पालिकालाई मैले अस्ति भर्खर सम्पूर्ण मेयर साहब, प्रमुख प्रशासनिक ज्यूहरूको मिटिङ राखेँ। त्यसमा हाम्रो सुरक्षा निकायको प्रमुखज्यू बस्नुभएको थियो। बारुण यन्त्र एलर्ट अवस्थामा छ र सबै स्थानीय तहबाट मलाई चाहिँ सहयोग प्राप्त भएको छ।
मधेस प्रदेशको 136वटा स्थानीय तहमा मात्रै 25वटा दमकल रहेका छन्, तर त्यसमध्ये 5वटा दमकल चालु अवस्थामा नै छैन। आगलागीका घटना भइरहँदा पनि विपदको पूर्व तयारीमा स्थानीय र प्रदेश सरकारको भूमिका उदासीन देखिएको छ। गाउँ गाउँमा भौतिक पूर्वाधार निर्माणमा केन्द्रित देखिएका जनप्रतिनिधिले दमकल लगायतका अग्नि नियन्त्रक सामग्री खरिदमा कुनै किसिमको चासो देखाएका छैनन्।
यसलाई दैवी विपत्ति भन्दा पनि विभिन्न मानवीय क्रियाकलापको कारणले यो आगजनीको घटनाहरू चाहिँ हुने गर्छन्। यो वर्षेनी हुने घटना हो। त्यसकारण यसको पूर्व तयारीको रूपमा हामीले आवश्यक चाहिँ के भने पानी, बारुण यन्त्र आदि इत्यादि यसका लागि जुन भौतिक सामग्रीहरू छ आफ्नो पालिकामा निरन्तर रूपमा राखिरहनु पर्ने आवश्यक हुन्छ। तर त्यतातर्फ चाहिँ वास्तवमा पालिकाहरूको ध्यान जान सकेको छैन।
अहिले वनजङ्गल र घर मात्र जलेका छैनन्, आगलागीले मानिस र पशु चौपायाको ज्यान पनि गइरहेको छ। त्यसैले विकराल रूप लिइरहेको आगलागी रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष गम्भीर बन्नु आवश्यक छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।